अनि बुवा, नाच्ने गाउने पहिले पहिले जमानामा उमेरमा होइन, कति दिन कति रातसम्म हुन्थ्यो सुरु गरेपछि? नाच्ने गाउने कति दिनसम्म सुरु हुन्थ्यो कि एकछिन एक घन्टा नाच्ने गायो सकियो?
होइन, के हुन्थ्यो?
हजुर।
देउसीको बजेट एकादशीसम्म हुन्थ्यो।
एकादशीसम्म, हजुर।
तर त्यो चाहिँ देउसी कस्तो भनेदेखि केही के के चिज जोड्ने ओर्ने त्यो सबैले त्यो बाँडेर खाने पैसो आउँदैन थियो।
हजुर।
डायरी किन्नुपर्ने, खलकुला किन्नुपर्ने, के के जति किन्नुपर्ने, के गर्नुपर्ने हो।
हजुर।
त्यहाँ अब त्यो खेलेका दिनसम्मको चाहिँ खानेकुरो चाहिँ त्यति जति जति खाए पनि ती खेल्ने मान्छेले खान पाउने, बाँड्न नपाउने त्यो पैसो एउटा खलकुलो पनि किन्नुपर्ने।
ए हजुर हजुर।
खाएको खाइ, हिँडेको हिँड्ने, मातेको मातै, राम नखा काल पनि।
भनेपछि बिहानदेखि खाएपछि 7 दिनसम्म कोही कोही बेला खाएको हुन्थ्यो कि एकछिन एकचोटि चिरिप्प खायो हिँड्यो, त्यस्तो होइन होला नि त?
के हुन्थ्यो, खाएको खाइ घ्याम्पा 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 ल्याएर ठाउँ ठाउँमा यो यही नै भाँडाकुँडा राखिदिएर राख्थे।
घ्याम्पै।
अनि आमालाई बिहे गरौँ भन्दा पहिले त तपाईँ त मजाको गोरो, हाइट अल्को होइन, लाइकदार झिल्के तरिकाको, अब गाउने सुरिलो त्यस्तै स्वर भएपछि त अरू अरूले पनि तपाईँलाई कतिले खेदो गर्थ्यो होला होइन, फलो गर्थ्यो होला नि गाउँतिरकोले?
किन गर्दैन थिएँ?
भनिदिनु न अलिकति।
मेरो आफ्नो सोख चाहिँ ईश्वर भगवान् लागेका छन्।
हजुर।
काखामा म एउटा आइमाईका काखामा सुते पनि कुनै मुजीले केही भन्न सकेका छैन।
हजुर।
मेरो अन्य काहीँ केही थिएन।
छैन छैन।
परिगएछ भने पनि बात मारेर त्यहाँ सक्थेँ, फर्के हुन सक्ने बुद्धि थियो।
हजुर।
अनि सोझो जति महत्त्वले सुहानीका काखामा सुतेर खाइदियो, जाँड खाइदियो भने ती महत्त्वले जुमै खुसी हुन्छन्।
ए
त्यस्तो खुसी हुन्थ्यो।
ओहो, बिक्री गरी मेरा सुहानीले पैसा थुप्रै भन्छ, त्यो वास्तै गर्दैन। त्यो भोटिने काखा सुतेर खायो भने।
अनि त्यही भएर हामी बगाले दर भयो भनेर चाहिँ कहाँ लगाएर एकचोटि हामीलाई मार्न भनेर बाघ कहाँ के भन्दै हुन्थ्यो नि। त्यो कथा सुनाइन्थ्यो दाइले, कटुवालको हामी बलिया भयो भनेर कहाँ लगाएर
ए
बाघले?
बाघ मारेर जुमै समातेर मारे।
ए त्यो भन्नु त बाघ।
सबै भनिदिनुहोस्, अलिक सुधार भनिदिनुहोस्।
अब बगाले एउटा बुढाका छोरा आठ भाइ हाम्रा बुढी बाउहरू रहेछन्।
हजुर।
कुनै रकममा काहीँ केहीमा पनि पटक्कै नटेर्ने, मुड्किया भरेर रौरा भरेर हिँड्ने अरे क्या।
अँ।
जुनसुकै थालुले अराए पनि कुनै विकासमा नजाने, केहीमा पनि नजाने। बुढी बाउका बाउ चाहिँ सानैमा मरिगएछन् ती छोराहरू जन्मिसकेपछि। अनि एउटी बुढी आमाले पालेका आठ भाइ छोरा छन्।
उम्,
अनि ती आठ भाइ छोरा अब त्यो एउटी बुढी मान्छेलाई कसरी तलाउनु होला हो कि एउटै मान्छे केटाले त हामीलाई भएर ल्याउँछ, हाम्रो ख्याल त हुन्छ।
हाम्रै खलक होइन त। के कसरी मारेर भन्नु त, कसरी बलिया भयो भनेर कहाँ के भन्दै हुनु त।
अनि त्यहाँबाट अनि त्यस्ता भए बगालेलाई के गरी मार्नु है? अब हेराम यी त टेर्दै पो टेर्दैन, आफै बाटो गर्न पनि आउँदैन, दसैँ औँसी पनि मान्दैन, केही पनि गर्दैन भनेर मुखिया कालले अब के गर्नु भनेर रिसाले मात्तु भएर बसिरहेछन्।
उम्, हजुर।
अनिखेरि एउटा कागुने भन्ने पाखामा एउटा ठुलो गोरु मारेछ अरे बाघले क्या, बाघले गोरु मारेछ अरे।
उम्।
त्यहाँ त्यो कागुने भन्ने ठाउँमा ढँडा ढाँट ढाँट परेको ढँडा छ एउटा।
कति कति सालतिरको कुरा भयो यो?
यो त कति साल कति साल अघिको कुरा, हाम्रा पुर्खा पालाको कुरा।
भनेपछि ए धेरै पहिलेको। हजुर।
अनि अब यो गोरु मारो, अब यी बगाललाई बनाउनुपर्छ, यो गोरु मारो बाघले। अनि यो बगाललाई यहाँ देखाइदिएपछि यही बाघले मार्छ र अलिक दिन्छन् कि केही लागेन भनेर त्यो जोखिम खिया छन् अरे क्या। अनि तल सालघारी भन्ने एउटा जग्गा छ, त्यहाँ सालका ढालेर थाम काट्ने बेला थियो अरे। अनि त्यति बेला फेरि कर्मीका हात हतियार बन्चरो र खुकुरी एउटा रामोदेखि बाहेक केही थिएन। अहिलेका जति सामान आउँदैन थियो, हात केही पनि थिएन।
उम्, उम्,
अनि त्यहाँबाट अनि एउटा कमारो भन्ने पालेको थियो अरे, बुच्चे कमारो भन्थ्यो अरे घर चाहिँ त्यो मुखिया खालमा। अनि त्यसलाई बोला बोला बगाललाई बोला, अब यही बाघा मुखा लिएर हाल्नुपर्छ, त्यता अटेरी भए भनेर पठाएको छ अरे कप्तानले पठाएको छ अरे। अनिखेरि आएको अरे त्यो। अनि आएपछि घरमा छैन बगाले, सालघारी गएछन् डुम्मै।
अनि अब गएँ यस्तो ठाउँमा भनेर भनिदियो घरमा, त्यहाँबाट उहीँ पुगेछ अरे त्यो बोलाउनु। कप्तान बाजेले
भन्नु भन्नु।
पठाएको गोरु मारिदियो, ठुलो गोरु बाघले बगालेहरूलाई बोलाउनु पर्छ भनेर पठाएको भनेर भनेपछि थान काट्दा काट्दै कोहीले बन्चारो बोकेर हिँडे, कोहीले खुकुरी खुकुरी यति लामो चाहिँ खुकुरी छ है,
त्यो खुकुरी नाम के भन्थे त्यतिखेर?
बाघ काट्ने खुकुरी,
बाघ काट्ने खुकुरी नाम चाहिँ के भन्थे? भुत्ते कि शिरीष पाते के भन्थे?
सुरुवाते खुकुरी थियो लामो।
लामो थियो है।
अनि त्यो खुकुरी भेरेले खुकुरी भेरेले बन्चारो बोक्नेले बन्चारो खाना हालेर हिँडे अरे। थाम काट्दा काट्दै हात हतियार बाघ मार्ने हतियार गोली सोली केही होइन हिँडे अरे। तर बाहिर बाहिर गयो अरे, फेरि तलबाट बिर्ताबाट चट्टै गयो अरे। अनि गएपछि कहाँ छ कहाँ छ के छ कहाँ छ कता कता भन्छन् रे। अन्त देखाइदियो अरे, पर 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 माथि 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 बसेर देखाइदियो अरे। अनि देखाएपछि अनि त्यो दुलो देखेपछि हाडे उनी बटुले अरे, काटेर हाडे उनी सोरे
भन्नु न।
उम्, उम्,
अरे। अनि दुलामा खाँदा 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 गरे अरे है।
अनि चारवटा जग्गा चाहिएको कि सबैको त्यो समतलको लागि मात्रै हालेको जग्गा?
गरेर अनि आगो चक्क लगाइदिएको अरे। पिच्का पनि अलिकति नडढिकन बाघको पालो
टहरो पसल गर्ने ठाउँ जग्गा किन्दाखेरि 2.5 लाख पर्ने, वर्षको 10.5 हजार
हुत्याएर त्यो हाडे निकालेर फ्याँकिदिएर बाहिर निक्लिगयो अरे।
उम्,
बाहिर निक्लिगएपछि अब यहाँ लोइन नै उभिएका मान्छेलाई अगाडिका मान्छेलाई च्याप दाहिने हातका नाडीमा
देखेँ के भनेको छ भिडियो। 10,500 वर्षको 10,500 भाडा, टहरो मासु पसल गर्ने ठाउँ तिनीहरूलाई 2.5 लाख भन्न हालेको
बाघले क्याप्पै खायो अरे।
उम्।
त भिडियो हेर्नुपर्छ।
बाघले यो एउटा हातको नाडी चाहिँ बाघले क्याप्प पक्रिएछ।
बाग्रे। हजुर।
अनिखेरि त त्यसो गर्यो अरे। अनि अन्तारे बुढाउलाई चाहिँ त्यसो गरेको अरे। अनि यो हातमा बाघले खाइहाल्यो, यो हात त खाली नै भएकाले त्यो बाघको घाँटी यसरी त्यो बुढी अन्तारे बुढाउले यताउति आँ गरेर चलाउनु नसक्ने गरी
उम्, हजुर।
अन्तरे भनेको हाम्रो खाल पऱ्यो कि त अर्का पऱ्यो?
हाम्रै ख्याल पऱ्यो नि, जनतारे अन्तारे खन्तारे हामी जनतारे।
हाम्रो अन्तर, हामी अन्तरै खाल हौँ जन्तरेको
अनि त्यहाँबाट यताउति यसो उसो गर्न केही गर्नै नहुने गरी समायो अरे यहाँ होइन
बाग्ले।
बाघलाई चाहिँ
बाघलाई
बाग्लाई हो।
उसले हात टोक्दैछ, टोक्ने बित्तिकै एउटा हातले यस्ता समात्ने क्या।
ए।
मुख चलाउनु दिएन यहाँ। अनिखेरि काइँला बुढीको पालो त्यो लामो खुकुरी स्वाट्ट झिकेर टङ टङ हानेर 3-4 बाजी हान्दा पनि डढालोमा गाडिएन अरे खुकुरी, भोत्ला भुत्लाले चेपिदिएर।
उम्।
अनिखेरि उँधोबाट भुँडीबाट स्याप्प छिरेपछि चट्टै बाघ खादियो खुकुरीले। अनि त्यो बाघलाई बिलाइदिएर गएपछि राम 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 राम। अब बाघका मुखमा हाल्दा पनि बगाललाई मार्न सकिएन भने अब यिनलाई केही गर्नु हुन्छ भनेर असार दसैँ यता त्यता एउटा सातो पुतो बोलाउनै छोडेछन् तिनीहरू।
सकेन।
अनि थाक्ले बना हामीलाई जान अलिअलि सिस गर्थे क्या, यो असार दसैँ मान्दैनन्, हाम्रा वनमा आउँछन् भन्थे। थाक्ले चाहिँ त्यो ठुलो मुखियाको हो, हाम्रो त चोर्के मात्रै हो। अनि केउरी निकाल चोर्के टेक्न दिँदैन थिए, घरबाट केउरी निकाले थाक्ले बगाले हाम्रा बाबुहरूका ढुङ्गो फोके नफोकिकन देख्दै देख्दै थिए, त्यस्तो बेला थियो। अनि बाघले पनि नमारेको,
बाघले पनि खान सकेन, बाघलाई मारे हाम्रा खालले।
मारिहाल्यो नि।
त्यसमा हामी पनि पर्छौँ त्यो खालमा।
अनि अन्तारे बुढोले काटेको, अब हामी जनतालाई हाल परिहाल्छ।
अब हामीले के काट्छौँ त? खसी काट्नुपर्छ त्यसपालि दसैँमा।
अनि के काम, एउटा कुखुरा पनि काट्न सक्दैन हामीले।
दस।